नमस्कार, म अपिल त्रिपाठी।
नेपालमा फेसबुक, युट्युब, इन्स्टा, वाट्सएप सब बन्द भयो।
फेसबुक बन्द रे।
बन्द भयो यत्रै सिटी बाल। यो मलाई फेसबुकले मलाई के दियो र? न खान दियो, न लाउन दियो, न के दियो, न बोयफ्रेन्ड दिएछ, न जीवन साथी दिएछ, मादर गुल्ली हो भने।
फेसबुक पनि बन्द भन्छन्, युट्युब पनि बन्द भन्छन्।
अनि यो सरकारले त नाटक त देखाउँदै थियो देखाउँदै थियो, फिल्मै देखाइदिएछ त साथीहरू। ला फेसबुकहरू त सबै बन्द भएछ त।
अस्ति नै थाहा भइसकेको थियो हाम्रो नेपालमा फेसबुक बन्द हुन्छ भनेर मलाई थाहा भइसकेको थियो। म भन्दै पनि थिएँ, तर वाइफाई कट भएछ क्या, अपलोड भएन छ।
मेरो नामको, मेरो फोटोको दुरुपयोग गरेर मेरो नाममा जति पनि टिकटक आइडीहरू बनेका छन् ती बनेका छन् भन्ने विषयमा मलाई जानकारी छ र ती सबै जसले गर्नुभएको छ त्यो बन्द गरिदिनको लागि म अनुरोध गर्दछु। यो कानुन विपरीतको काम पनि।
बा जनताका लागि दुईटा भए पनि राम्रो काम गर्नुहोस् ताकि मिसन 84मा तपाईँको सिट भोट कुनै पनि ठाउँबाट नगुमोस् भनेर। तर
नेपालमा फेसबुक, युट्युब, इन्स्टा, वाट्सएप सब बन्द भयो। आजदेखि नेपाल सरकारले यो दर्ता भएन, अब दर्ता गर्नुपर्छ भनेर नेपाल कसलाई भयो टेलिकमलाई भनेर बन्द। यो चाहिँ टिकटकमा हालेको छु, केही भन्नु छ भने कमेन्ट गर्नु होला, लाइक गर्नु नै होला, अब गरिदिनुहोस्, कमेन्टमा केही भन्नु होला। अनि यो मेरो अनुहार नबिर्सिनु होला, त्यही भाग्य नेउपाने फेरि फेसबुक युट्युब खोलेपछि आउँछ, तर टिकटकमा अब जाग्छ भाग्य। यहाँ प्लसमा थिच्नु होला है, लाइक गर्नु अब केही छैन।
नमस्कार, म अपिल त्रिपाठी। पहिलोपटक टिकटकमा म उपस्थित भएको छु र आज नै मैले टिकटक आइडी खोलेको छु र आजबाट म टिकटक जोइन गरेको छु। यसभन्दा अगाडि मेरो टिकटकमा कुनै पनि अकाउन्ट थिएन, कुनै पनि प्रयोग मैले टिकटकको गरेको थिइनँ र आजबाटै मैले यो टिकटक जोइन गरेको छु। सरकारले सामाजिक सञ्जालहरू जो नेपालमा दर्ता भएका छन् उनीहरूलाई निषेध गर्ने, प्रतिबन्ध लगाउने जुन नीति कार्यान्वयन गर्न लागेको छ र त्यसै कारण पनि अब तपाईँहरूसँग साक्षात्कार गर्नको लागि, तपाईँसँग आफ्ना विचारहरू, भावनाहरू साटासाट गर्नको लागि म टिकटकको यही आइडीमा उपलब्ध हुनेछु, अपिल त्रिपाठी अफिसियल। र यसभन्दा अगाडि मेरो नामको, मेरो फोटोको दुरुपयोग गरेर मेरो नाममा जति पनि टिकटक आइडीहरू बनेका छन् ती बनेका छन् भन्ने विषयमा मलाई जानकारी छ र ती सबै जसले गर्नुभएको छ त्यो बन्द गरिदिनको लागि म अनुरोध गर्दछु। यो कानुन विपरीतको काम पनि हो र त्यसलाई बन्द गराउनको लागि हामी प्रक्रियामा पनि छिटै जानेछौँ।
हेलो गाइज, नमस्ते, के छ खबर? This is your Nabina Khuili होइन। अनि यो भिडियो चाहिँ खास मैले किन बनाएको भने नि, आज दिउँसो सुटिङ हुँदाखेरि एउटा भिडियो बनाएर हालेको थिएँ, सनक्कै सन्केर होइन, सनक्कै रिसाएर भिडियो एउटा बनाएर हालेको थिएँ। त्यो के सम्बन्धी भनेर सायद सबैलाई थाहा भइ नै सक्यो होला होइन। अब सुटिङमा त्यही त हो नि, टन्नै साथीभाइ यताउता मान्छेहरू हुन्छ, अनि फेसबुक ब्यान यताउता सम्बन्धी धेरैको किचिलो हुन्छ नि, यताउता छलफल भइरहेको थियो। अनि छलफल मात्रै होइन, यता सामाजिक सञ्जालमा पनि निकै फेसबुक ब्यान रे यो त्यो भनेको सुन्या सुने थियो। अनि के चाहिँ हुँदा वाक्कै लाग्यो मलाई, सुन्दा सुन्दा, हेर्दा हेर्दा, देख्दा देख्दा, पढ्दा पढ्दा वाक्कै नै लागिसकेको थियो। अनि के चाहिँ नाप्दो रहेछ, लु मलाई गरे गर फेसबुक ब्यान गरे यत्रै स्थिति के गर्छस् ल भनेर सन्केर एउटा भिडियो बनाइदिएको थिएँ। त्यसपछि लगभग लगभग चलाइदिनँ, घर आएर अहिले हेर्छु त साँच्चीकै ब्यान भएछ त यार। नाटक नि के हो यो, किन ब्यान गरेको, के पायो भाइ फेसबुक ब्यान गर्दा? मलाई अचम्मै लाग्यो त होइन। एकपल्ट के धम्काइदिएको थिएँ, मसँग त पङ्गै लियो, च्यालेन्ज एक्सेप्ट खुइलीसँग भनेर ब्यान्डै हान्दैछ होइन। अनि फेसबुकमा मेरो इम्पोर्टेन्ट कामको साथीहरू पनि हुनुहुन्थ्यो धेरैजना, कतिसँग नम्बरहरू सेयर थिएन यताउता होइन। त्यो मात्रै होइन, स्पेसली चाहिँ मेरो वाट्सएपमा भएको साथीहरू हुनुहुन्छ नि, वाट्सएप पनि ब्यान भएछ क्या मेरो चाहिँ, अरूको के हो थाहा छैन मलाई, कसको भयो त्यो पनि मलाई भनिदिनु होला बरु होइन। त्यो मेरो पास समस्या पो देखाएको हो कि के हो, नेट नचलेर होइन। वाट्सएपमा चाहिँ मेरो इम्पोर्टेन्ट एकदमै कामको साथीहरू धेरैजना हुनुहुन्थ्यो। वाट्सएपमा मेसेज आइरहेको थियो कि के थियो कुनी, मैले पनि रिप्लाई गर्नुपर्ने धेरै मेसेजहरू थियो, त्यो गर्न पाएको छुइनँ मैले। प्लिज यो भिडियो हेरेपछि चाहिँ यही भिडियोमा कमेन्ट गरिदिनु होला। अनि त्यसपछि यो चाहिँ मैले अब टिकटकबाट पोस्ट गर्छु, अफकोर्स कतै पनि गर्ने ठाउँ छैन, टिकटकबाट पोस्ट गर्दैछु, यही भिडियोमा कमेन्ट गरिदिनु होला। र केही आपद विपद यताउता पर्यो भने चाहिँ मैले अब मेरो जुन नम्बर चलाइरहेको थिएँ त्यही नम्बरमा भाइबर चलिरहेको भने दिदी, भाइबर चलिरहेको अरे, म भाइबर भर्खरै डाउनलोड गर्दैछु, भाइबरमा म्यासेज गर्नुहुन विनम्र अनुरोध गर्दछु भन्दै सबैजनालाई ह्याप्पी दसैँ होइन। अनि good bye Facebook, no problem, तिमी आए जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, त्यही हो फेसबुकलाई भनेको यो चाहिँ होइन। जाँदा फेसबुक हाँस्दै जानु ल, खुसी सबै ढुकी भन्नु ल, मेरो कति धेरै लाइक कमेन्ट आएको थियो त्यो सबै मलाई टिकटकमा फिर्ता दिनु ल भन्दै शुभयात्रा फेसबुक, बाई बाई, चुपा, I love you, good night, have a शुभरात्रि, गुड मर्निङ, गुड नाइट। कसको बन्द भयो?
मलाई भाइबरमा मेसेज गर्नु ल सबैजनाले। I love you. चुप्पा, बाई।
फेसबुक पनि बन्द भन्छन्, युट्युब पनि बन्द भन्छन्, सिरियल केमा हेर्ने होला हजुर? तर चिन्ता नगर्नुहोस्, यही टिकटकमा हेर्नुपर्छ। त्यसैले सबैजना यो टिकटकमा फलो गरेर जोडिहाल्नु होला है। यदि युट्युब फेसबुक बन्द भइहाल्यो भने यसैमा सिरियल हेर्नुपर्छ है हजुर। हस्, यसो फलो गरेर जोडिहाल्नुहोस् न।
अस्ति नै थाहा भइसकेको थियो हाम्रो नेपालमा फेसबुक बन्द हुन्छ भनेर मलाई थाहा भइसकेको थियो। म भन्दै पनि थिएँ, तर वाइफाई कट भएछ क्या, अपलोड भएन छ। सायद भगवान्कै मर्जी थियो होला। एकछिन मलाई आज अहिले अचानक आइरहेको छ, भित्रबाट आइरहेको छ, त्यही भएर क्यामेरा अन गरेर भन्दैछु। एकैछिन, एकछिन, एकछिन। अब फेसबुक फेरि खुल्छ कि खुल्दैन भन्ने सबैको प्रश्न छ। पर्खिनुहोस्, पर्खिनुहोस्, म अब देखाइहाल्छु। यहाँ यो देख्नुभयो, यो पत्ता पत्ता छ नि होइन, यो पत्तामा फुल निस्क्यो भने चाहिँ फेसबुक फेरि आउँछ। अब फुस्केन, यो के भन्छ, फुल उम्रेन भने चाहिँ आउँदैन। हेरिराख्नुहोस् फुल आउँछ कि आउँदैन। ढुक्क हुनुहोस्, फेसबुक आउँदैछ, आउँदैछ। अलिक बढी हल्लिँदैछ नि भनेपछि आउँदैछ, बढी आउँदैछ, फेसबुक आउँदैछ, झनै आउँदैछ, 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 आउँदैछ। त्यतिन्जेलको लागि चाहिँ मलाई टिकटकमा फलो गर्नुहोला। यस्तो यस्तो म एन्टरटेन गरिराख्नेवाला छु, किनकि हाम्रो नेपालमा ढोङ्गी माताहरूको कमी छैन र त्यो सबै ढोङ्गी माताको एक्टिङ म चाहिँ सिक्नेवाला छु।
अनि यो सरकारले त नाटक त देखाउँदै थियो देखाउँदै थियो, फिल्मै देखाइदिएछ त साथीहरू। ला फेसबुकहरू त सबै बन्द भएछ त, सामाजिक सञ्जालहरू सबै प्लेटफर्महरू त बन्द भएछ। अब मैले त बार बार आशीर्वाद दिएकै थिएँ, जुन अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली बालाई मैले जुनसुकै भिडियो बनाउँदाखेरि पनि बा जनताका लागि दुईटा भए पनि राम्रो काम गर्नुहोस् ताकि मिसन 84मा तपाईँको सिट भोट कुनै पनि ठाउँबाट नगुमोस् भनेर। तर अब जनताको लागि दुईटा राम्रो काम गर्ने त होइन, एकदम जनतालाई चाहिँ नेगेटिभ वेमा लाँदै हुनुहुन्छ। जुन आफ्नो घरमा अभाव भएर कति कुराहरूको अपुग भएर बाहिरिएका दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको नोट चल्छ, हजुरहरूलाई भोट चल्दैन। अनि उहाँहरूले दुःख मेहनत गरेर 40 डिग्रीको काम के तापक्रममा काम गरेर जस्तै रेमिटेन्स पठाउनुहुन्छ, त्यो रेमिटेन्सले हजुरहरूको आसेपासेहरूलाई तलब भत्ता खुवाउनको लागि काम लाग्छ। तर उहाँहरूले आफ्नो घर परिवार, आफ्नो फ्यामिली, आफ्नो श्रीमती, आफ्ना बच्चा बच्चीहरूसँग दुईटा भए पनि कुरा गर्न पनि त्यो पनि बन्द गरिदिनु भयो। हजुरहरूले केही सुविधा दिनु त होइन, जनतालाई दुःख र शास्ति दिने काम मात्रै गरिरहनु भएको छ। नेपालबाट नेपालमै त खासै त्यस्तो धेरै प्रब्लम नहोला फोनको लागि होइन, फोन गर्नको लागि। तर बाहिरबाट फोन गर्नु पर्दाखेरि नेपालमा फोन गर्दा पैसा कति काट्छ भन्ने कुरा त्यो तपाईँहरूलाई पनि सबैजनालाई थाहा छ होला। त्यस कारणले गर्दाखेरि जनताले कुनै पनि सरकारलाई कुनै पनि हुन्छ नि यो देशका ठुल्ठुलो ओहदामा बसेका मान्छेहरूलाई कसैलाई चुनौती दिनै हुँदैन र ऊ विरुद्ध बोल्नै हुँदैन, सञ्जालै अफ गरिदिने। जति पनि यहाँनिर अब तपाईँहरूसँग त के भएर विदेशमै फोन गर्नलाई पनि के छ र, कुन चाहिँ दुःख गरेर ल्याएको पैसा हो र, प्रशस्त छँदैछ, जति पनि रिचार्ज किन्यो गर्यो त्यसमा त प्रब्लमै भएन होइन। तर सञ्जाल आफूले गर्ने काम चाहिँ केही पनि नगर्ने, अहिलेको सरकारले के पनि है भुसुनो पनि मारेको छैन है, मैले चाहिँ देखेको छुइनँ। तपाईँहरू विरोध मात्रै गर्छ भनेर भन्नुहुन्छ, समर्थन गर्नको लागि त काम गर्नुपर्छ होला सायद। त्यस कारणले गर्दाखेरि आफूले गर्ने काम चाहिँ नगर्ने, एउटा जनता एउटा सर्वसाधारणले आवाज उठायो भने लगेर थुनिदिने। अब एमाले कङ्ग्रेसको बारेमा राम्रो जय जयकार गरेर राम्रो तरिकाले हुन्छ नि प्रमोट गरिदिएको भएदेखि त सायद दर्ता हुन्थ्यो होला। फेसबुकहरू जति पनि सञ्जालहरू बन्द गर्ने भयो त्यो दर्ता गर्नेपट्टि लाग्थ्यो, बन्द गर्नेपट्टि लाग्दैन थियो। तर मिसन 84मा पत्ता साफ हुन्छौँ, हाम्रो त चारतर्फी आलोचना गरिरहेका छन्, जन जनले बोलिरहेका छन्। अब चाहिँ हाम्रो पत्ता साफ नै हुने भयो, ताकि हामी निस्के पछाडि हाम्रो आजीवन जिन्दगी चाहिँ जेलमा गएर बित्ने भयो भन्ने एकदमै प्रिपेयर भएर एकदम उहाँहरू भित्रबाटै एकदमै यो कुरा चाहिँ हम्बल भएरै एकदम हो यो चाहिँ साँच्ची नै 100% हामी अब जेल जान्छौँ भन्ने उहाँहरूलाई कन्फर्म भइसके पछाडि अब सञ्जाल पनि अफ गरिदिने भइसके पछाडि चाहिँ सञ्जालबाट जति पनि प्रचारबाजीहरू भइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सर्वप्रथम त एकदमै राम्रो प्रचार भइरहेको थियो र उनीहरूलाई चुनौती दिने र उनीहरू विरुद्ध बोल्ने अब मान्छे मात्रै होइन कि सञ्जाल पनि अफ गर्ने कत्रो पावरफुल सरकार हेर त, जनताका लागि एउटा भुसुनो माखो पनि मार्न सक्दैन, तर जनतालाई दुःख दिन भनेपछि ऊ आमामामा रात दिन खटिएर भए पनि यस्ता कामहरू र यस्ता प्रपञ्चहरू रचिरहन्छन् जबसम्म केपी शर्मा ओलीको सरकार रहिरहन्छ, होइन त? त्यस कारणले गर्दाखेरि राम्रो काम चाहिँ केही पनि नगर्ने, नराम्रो काम चाहिँ ओहो रातारात नसुतेर भए पनि, जनता सुतेको बेलामा भए पनि, आफू नसुती नसुती भए पनि गर्ने। यो कुन चाहिँ जनताका माग थिए, कुन चाहिँ जनताका डिमान्ड थिए? यो सर्भर अफ गरिदिनुपर्छ फेसबुकहरू सञ्जालहरू भनेर। हुन त एक जमानामा टिकटक बन्द हुँदाखेरि जति पनि युट्युबहरू थिए, ल खुचिङ टिकटकहरूको भेट्यौ यहाँ त्यहाँ भनेर, अब तिमीहरू पनि चक्कर चलाउने काम छोडिदिया हो। फेसबुकबाट जति पनि चक्कर चलाउँथ्यौ नि त्यो काम छोडिदिया हो, बाले बन्द गरिदिइसक्नु भयो। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्नु समर्थन हामी जनताहरूको। हामी कोही पनि तपाईँहरूले जस्तो किनेको मान्छेहरू होइनौँ, हामी कोहीबाट पनि परिचालित होइनौँ, हामी कोहीबाट पनि परिचालित मान्छे होइनौँ है। स्वतन्त्र नागरिक हौँ र स्वतन्त्र नागरिकले मन परेको कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्री, जो कोहीको मान्छेको प्रशंसा गर्न पाउँछ। र गणतन्त्र यस कारणले आएको हो कि, यस कारणले ल्याएको हो कि मन नपरेका र चित्त नबुझेका कुराहरू आलोचना गर्न नितान्त पाउँछ, हैन? आलोचना गर्न बाध्य नगराउनुहोस् न, राम्रो काम गर्नुहोस् न, जनताले वाहवाही गर्छन्। हजुरहरूले राम्रो गर्नुभएको थियो भने नयाँ पार्टी जन्मिन जरुरी नै थिएन। त्यसकारणले हजुरहरू जस्तो परिचालित मान्छे हामी होइन, हजुरहरू जस्तो चालु मान्छे हामी होइन, तर तपाईँहरूले जस्तो खटाइएका मान्छे हामी होइन। हामी स्वतन्त्र नागरिक हो। तपाईँहरू जस्तो पैसा दिएर गुन्डा लाएर मान्छे हात खुट्टा भाँचिदिने, गाडी फुटालिदिने मान्छे हामी होइन, बुझ्नुभयो नि? हामी केही गर्न आएको मान्छेलाई राम्रो गर्नुपर्छ, गराउन दिनुपर्छ भनेर हौसला दिने मान्छे हो। हामी कुनै पनि ठाउँमा, कुनै पनि पदमा, कुनै पनि पार्टीमा आबद्ध नभए पनि हामी एउटा नागरिक हो। यही देशमा बस्ने अडान भइसके पछाडि राम्रो काम गर्ने मान्छे र जनताका मुद्दा, जनताका आवाज बोलिदिने मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने तरिकाले समर्थन गरेको र सञ्जाल अफ गर्दैमा चाहिँ नेपालीहरूलाई भन्दा पनि बढी चाहिँ जति पनि आफ्नो घरमा अभाव भएर विदेशिएका नागरिकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यो चाहिँ उहाँहरूलाई उहाँहरूको नोट चल्ने भोट नचल्ने तपाईँहरूले जसरी यो कुराहरूको अहिलेसम्म पनि निष्पक्ष तपाईँहरूले बाहिर निकालिदिनु भएको छैन। जुन निर्वाचन आयोगले भनिसक्यो मिल्छ भनेर, होइन, नोट चल्ने भोट नचल्ने भन्ने हुँदैन भन्ने, तर सरकारले अहिलेसम्म पनि यो निर्णय स्ट्यान्ड लिन सकेको छैन, किनभने रविका समर्थनहरू त प्राय बाहिर छन् नि त। उनीहरूको समर्थन भएको भए, उनीहरूको भोटरहरू बाहिर भएको भए उहिले जमानामै अनलाइनबाटै भोट गर्न मिल्ने बनाइसक्थे। तर यस्तो दादागिरीले, अब म पद र मानको लागि यस्तो धेरै दादागिरी।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर